नमस्कार। देशमा निरङ्कुश शासन हटाएर आफू नै निरङ्कुश भएर शासन गरिरहेका छन् अहिले नेपालमा नेताहरूले। केपी, प्रचण्ड र शेरबहादुर देउवा यिनीहरूले जेल गए, जङ्गल गएर आन्दोलन गरेर हामीहरूले राजा र राणा हटायौँ भनेर अहिलेसम्म पनि क्रेडिट खाइरहेका हुन्छन्। राजाको ठाउँमा राष्ट्रपति ल्याएर आए, राष्ट्रपति को हुन्छ भनेपछि पार्टीबाट रिटायर भएको मान्छेको वृद्ध आश्रम जस्तो भइसक्यो अहिले राष्ट्रपतिको कार्यालय। राष्ट्रपति नेपाली जनताको हुन्छ भनिरहेका छन्। जनताको हुन्छ भने हरेक वर्ष राष्ट्रपतिले जेलमा रहेका मान्छेहरूलाई न्याय दिने गरेको छ। अहिलेसम्म एकजना यस्तो व्यक्तिको नाम लेखेर भनिदिनुहोस् तपाईँले, यो कुनै पार्टीको होइन र यसले राष्ट्रपतिलाई न्याय दिएको छ भनेर। हरेक व्यक्तिलाई राष्ट्रपतिले न्याय दिनको लागि पहिला पार्टीबाट सिफारिस गरेर जानुपर्छ साथीहरू। नेपालगञ्जको रिगल, रेशम चौधरी यिनीहरूलाई राष्ट्रपतिले न्याय दिएको हुन्। ज्यान मारा मुद्दामा यिनीहरू जेल थिए। अनि अझै पनि तपाईँले यही व्यवस्थालाई आश मानेर देश विकास हुन्छ भनेर नै नेताहरूलाई विश्वास गर्न सक्नुहुन्छ भनेपछि तपाईँको र हाम्रो अवस्थाको परिवर्तन कहिल्यै पनि आउने छैन साथीहरू, जबसम्म देशको व्यवस्था परिवर्तन हुँदैन। Thank you.